म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सर्वप्रथम बेस्ट विशेष भन्न चाहन्छु। एक वर्ष कतिपय विद्यार्थी भाइ बहिनीहरूसँग हामी 3 वर्ष झन्डै लगातार जोडियौँ। क्लास 7 मा आउनुभयो, 8, 9, 10, हामी 3 वर्ष 4 वर्ष लगभग हामी रह्यौँ। त्यो अवधिमा हामीले सिक्ने सिकाउने कुराहरू सम्पूर्ण हामीसँग जति थियो हामीले सिकाइसक्यौँ। त्योभन्दा बढी सायद दिँदा पनि विद्यार्थीले सक्दैन होला, किनभने हामी जति एसईलाई पुग्ने हो, जति करिकुलमले जति दिन भनेको छ, टेक्स्ट बुकमा जति छ, त्यो बाहेकको पनि हामीले विभिन्न सामाजिक सञ्जालहरूबाट हाम्रा विभिन्न विद्यालयहरूमा प्र्याक्टिस गराइरहेको सेटहरू पनि हामीले हाम्रा विद्यार्थीहरूलाई प्र्याक्टिस गरायौँ। मैले बारम्बार भन्ने गरिराखेको छु विद्यार्थी भाइ बहिनीहरूलाई, इक्जाम लगभग हामी इक्जामदेखि डराउने अवस्थामा छैनौँ, किनभने हामी गोर्खा आइडियलमा इक्जाम त लगभग इक्जाम त हाम्रो डेली काम जस्तै भइहाल्यो, डेली इक्जाम गर्छौँ होइन। अब फाइनल इक्जाम आयो, फाइनल इक्जाममा डराउनु पर्ने अवस्था छैन। हामीले जसरी इक्जाममा हाम्रो इन्टरनल इक्जाममा जसरी हामीले इक्जाम गरिराखेका छौँ, राइटिङको काम गरिराखेका छौँ, त्यस्तै खालको हाम्रो फाइनल इक्जाम पनि हुनेछ। त्यसमा कति पनि चिन्ता नलिनु होला र आफूलाई आवश्यक सम्पूर्ण सामानहरू लैजानुहुनेछ, आफ्नै साथमा लैजानुहुनेछ। मैले क्लासमा बिहान पनि भनेको छु र योभन्दा अगाडि धेरैचोटि भनिसकेको छु, विद्यार्थी भाइ बहिनीको ब्यागमा सामानहरू, पढ्ने सामानहरू कम भेटिन्छ, बरु चना, चटपटे, आलु होइन, अनि अन्य सामानहरू धेरै भेटिन्छ ब्यागमा, तर पढ्ने सामानहरू अलिक कम भेटिन्छ। सो कृपया ती सामानहरू, इक्जामलाई चाहिने सामानहरू, क्यालकुलेटर, जियोमेट्री बक्सको सामानहरू, ताकि त्यहाँ क्लासमा साथीहरूलाई माग्दाखेरि डिस्टर्ब नहोस् भन्ने तरिकाले आफूलाई जे आवश्यक छ त्यो सम्पूर्ण सामग्रीहरू आफै व्यवस्था गरेर लानुहुनेछ। एक्जाम नडराइकन गर्नुहुनेछ। बेस्ट अफ लक सम्पूर्ण विद्यार्थी भाइहरूलाई। यति भन्दै म मेरा भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।